ल हामी चाहिँ साराङ्कोटको केबुल कारमा चढ्नका लागि चाहिँ हामी उकालो जाँदैछौँ है। दर्शकवृन्द, हाम्रो यहाँ टोलीहरू हिँड्दैछ। ल केबुल कारतिर भेटौँ।
ए हो, ए मलाई त त्यति
ल हामी चाहिँ केबुल कार चढ्नको लागि टिकट काटिवरी पनि हामी जाँदैछौँ होइन।
जाँदैछौँ।
Cable car Sarangkot
Cable car.
Cable car चढ्न।
हेलो हेलो गाइसहरू,
ल बाटो चाहिँ यस्तो यस्तो छ होइन। यो चाहिँ आउने दामी छ नि। ओ चिसो चिसो आउँदैछ।
केबुल कारमा पनि
बाटो चाहिँ अपाङ्ग मैत्री नै रहेछ, अपाङ्गता मैत्री नै रहेछ। यो अपाङ्ग मैत्री नै बनाइदिएको यो बाटो, नत्र त सिँढी बनाइहाल्छ नि सिधै।
राम्रो रहेछ।
होल चेयर जानु मिल्ने क्या। यस्तो छ है साथीहरू,
साथीहरू, पोखराको साराङ्कोट
पोखराको साराङ्कोट
केबुल कार चढ्न आएको हामी
हिँड्दैछ।
मितासँग होला।
नानी लिन्छु, हेलो।
नानी उहाँ पनि त हामी घुम्न जाँदा हिजो मैले
हामी चाहिँ यसरी हिँड्दैछौँ। पोखरा तलदेखि आएको, गलेर मोरङदेखि आएको। हामीले चाहिँ टिकट देखाउनु पर्ने हुन्छ होला यहाँ गेटमा। ल यस्तो छ है साथीहरू।
हाम्रो टोलीहरू जाँदैछ।
वा यस्तो हुँदो रहेछ हाम्रो टोलीहरू। यस्तो हुन्छ साथीहरू केबुल कार। हामी चाहिँ योमै चढेर जाने हो, तर हाम्रो अहिले पालो आएको छैन होइन। हामी टिकट लिएर बसिरहेको छौँ।
आमा कत्रो आवाज छ यही हो,
यही यहाँ चाहिँ मेसिन यसरी घुम्दो रहेछ टक्क। मान्छेहरू चढ्दैछन्। वाउ छ गयो।
के भयो?
अब दोस्रो लटकोमा चाहिँ हामी होला। अब अर्को लट गयो।
फोटो खिचौँ न त।
एकछिन न म भिडियो बनाउँदैछु। फोटो त कहाँ यहाँ खिच्ने हो र?
ऊ यहाँ बसेको के हो?
बेलुन गयो केबुल कार, साराङ्कोटको केबुल कार चढ्न पनि आइयो फाइनली पोखराको। ल हामी चाहिँ हाम्रो चाहिँ केबुल कार आइसकेको छ होइन साथीहरू।
ल हामी यहाँ केबुल कारमा छौँ है साथीहरू। ल
एकदम हाम्रो चाहिँ केबुल कार चालु भइसकेको छ अब होइन, बिस्तारै घुम्दैछ।
होइन होला।
ढोका पनि लागिसकेको छ। झ्याल चाहिँ खुल्दैन क्या है?
हुँदैन नि, कहाँ झ्याल खोल्छ?
खुल्दैन खुल्दैन हौ, खुल्दैन।
ल पारिपट्टि हाम्रो आशिष सर हुनुहुन्छ।
खुल्छ झ्याल।
ल सर यता क्यामेरातिर हेरौँ त, अब क्यामेरातिर हेरौँ त, अब हेर्नु चाहिँ हेरौँ त कता
फेरि अर्को रहेछ, सेम सेम दुईटा सेम सेम।
होइन होला हौ,
हल्ला नगरौँ न।
होइन होला हौ।
ल होइन ल हौ। ल
ल हिँड्यो है।
गयो।
गयो है, गयो है।
ल
ल दामी छ यो होइन केबुल कार।
माथि हेर, माथि यो हेर।
माथि यस्तो माया चाहिँ उल्टो परेछ। ओइ मुटु झ्याउझ्याउ भएन छैन।
छैन,
आहा कस्तो शीतल हेर,
आहा यस्तो छ भ्यू होइन।
अहिले झन् सर फेरि छ ऊ हेर, फेरि माथिबाट आयो है।
आम्मो ल आज चाहिँ हामी फाइनल पोखरामा केबुल कार चढ्न आइसकेको छौँ साराङ्कोट। दामी छ यताका भ्यूहरू देख्न सक्नुहुन्छ।
पानी देख्छ भ्यूहरू पनि
भ्यू पनि देखा भ्यू। ल हामी भ्यू, उहाँ मेरो भान्जी ओहो रमाइरहेको छैन त।
वा रमाइरहेको छ।
ए ब्रिन्सु, ब्रिन्सु
यस्तो छ होइन।
हजुर ल फेरि ल गीत गाऊ।
यता क्यामेरातिर हेर त। ल कहाँ बोल्छ?
यो मुनि ए यस्तो छ है साथीहरू।
भ्युजहरू पनि
प्लेनमा चढेको अनुभवै भइरहेछ यार।
तलबाट बाइक गयो। प्लेनमा यस्तै हुन्छ,
प्लेनमा यस्तै हुन्छ नि।
तर चढ्ने उडाउने बेलामा त
फेरि छ।
अर्को गइरहेछ, सुइँ मात्रै गएको थाहा पाउँछ क्या।
कस्तो डर लाग्छ अन्त। फेरि आयो है,
यस्तो छ माथितिरको भ्यूहरू यस्तो छ। ल एक मिनटमा यत्रो टाढो आइसक्यो,
डाँडातिर
डाँडातिर यसो
2 मिनटमा।
देखाउँ, डाँडातिर मजाले देखाउँ।
अलिक घडाघुडो घडाघुडो गर्दो रहेछ है यो त्यतातिर चाहिँ।
फेरि
यो पोल आएपछि त्यस्तो गर्छ
यहाँ यस्तो हुँदो रहेछ नि त, यो पोलतिर चाहिँ चक्का हुँदो रहेछ के।
तल्लामा होला।
मेरो त त्यस्तो हुँदैन।
फेवातालको भ्यू पनि देखिन्छ है यहाँबाट। ल
ए फेवातालको भ्यू चाहिँ दामी देखिँदो रहेछ।
देखिन्छ।
गजब देखिन्छ।
ल हामी चाहिँ लगभग लगभग आइपुग्न आँटिसक्यौँ साराङ्कोट।
तपाईँबाट के
उसले मित मित खिच्नु न।
यस्तो रहेछ यार, तलदेखि आएको हामी होइन।
के गर्ने हो भन्न?
आम्मा
ल ल यता हेर हाँस।
ल
मार्छ होला हौ। भमिट गर्यो।
केबुल कारै फर्किने बेला हाँसेको यहाँ।
केबल कार।
भयो
भयो भयो।
ओए अड्क्यो यार,
ओए
बत्ती गयो।
लाइन गयो,
अब पिङको खेलेको जस्तो भयो।
लाइन गयो,
सिरिङ्गै भयो भाइ।
ए अड्क्यो
नानीले भमिट पनि गर्यो।
अड्क्यो।
बत्ती गएपछि यस्तो हल्लिँदो रहेछ।
ला केही न केही।
अब के हुन्छ? भमिट पनि गर्यो।
कति घन्टामा बत्ती जान्छ?
ए साथीहरू, केबुल कार चाहिँ रोकेको अवस्था छ, ब्रेक लाग्यो यार बिच बाटोमा,
त्यो पछाडिको चेन खोलिदिनु त।
ब्रेक लाग्यो है केबुल कार चाहिँ।
के हाँसो प्याएको?
हिमती पनि अड्कियो।
उयो
अरे हो
देख्नेले अलिक उयो गरिदिनु न उता
देखिन्छ
ल
सिस्टर।
एकछिन
त्यहाँ आएछ आएछ
आयो कि क्या हो? आयो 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 गयो, चोइ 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 चोइ।
गयो।
होइन उयो भयो।
ल फेन छ।
ल ल यो कसरी खोलिदिने हो कि म त
के जान्छ जान्छ त्यहाँ उस गर्यो
त्यो हात, ओए हात उयोबाट त हात पहिला निकालेर उयो खुट्टाबाट निकाल्देऊ न,
कहाँबाट हावा आउँछ यार? ए माथिबाट आउँदैछ।
खुट्टाबाट निकालिदेऊ।
होइन
ल आइपुगे जस्तो छ त अनि
खिच्न परेन क्या पछाडि
त्यो पानी कि उसलाई टाउकोमा भिजाइदिनु पर्छ कि उसलाई
डेस्टिनेसन त। फेरि गडाक गर्छ है अब,
खिच्न परेन।
रिङ्गटा चल्यो नि त, मुख
गडाक गडाक
रोकिएर
धोइदिनु पर्छ क्या।
भिडियो बनाइस्
गडाक।
भनेको त झरेर पो म त खोइ के मेसै पाइनँ क्या मैले, के गर्ने के नगर्ने भयो क्या, सबै लुगा भइगयो।
ऊ हिताको प्यान्ट पनि लाग्यो, ज्याकेट पनि लाग्यो।
नतान न त अब
एकछिन है
त्यो अघि ऊ लाग्यो क्या
भइहाल्छ।
त्यो रोकिएर
ल
रिङ्गटा लाग्यो बिचरा।
अँ ऊ त्यो एकदम हल्लियो नि त।
लुगा त नल्याइ हुँदैन जाइपुरमा त बेलुकासम्म पुग्यो बस्छु कपडा धोइ।
ल हामी चाहिँ साराङ्कोट आइपुगिसकेको छौँ साथीहरू होइन।
हामी चाहिँ
ल हामी चाहिँ गणेश मन्दिरतिर जाँदैछौँ पोखराको भ्यू हेर्नको लागि साथीहरू होइन। यता टन्नै मान्छेहरू आउँदैछन् जाँदैछन्। ल साथीहरू, हामी चाहिँ यस्तो जङ्गलतिर आइपुगेका छौँ गणेश मन्दिरको दर्शन गर्न। गुराँस फुलेको त तल होला नि
जङ्गल छ भन्छ देखिन्छ
जङ्गलमा। लेक रहेछ नि त यता, बुक्की फुल्ने ठाउँ रहेछ नि, लाली गुराँस हुने ठाउँ। हिउँ नै हिउँको त हिउँ नै पर्ने रहेछ यता त। यस्तो छ है साथीहरू। हामी चाहिँ गणेश मन्दिर आइपुग्यौँ साथीहरू। हिँड्दा हिँड्दा सास बढेर बिजोग छ। हामी चाहिँ
हामी चाहिँ मन्दिर मूर्तिको ठ्याक्कै पछाडि छौँ।
सिस्टरले खिचिदिन्छ।
ल पोखरा माथि जानु र माथि नजाउँ।
हिँड्नु न माथि।
जाऊँ न जाऊँ, त्यो माथिको लागि टिकट काटेको छ।
अनि त अनि यहाँको लागि होइन नि त।
ए हामी चाहिँ भ्यू टावरमा चढ्दैछौँ सारङकोटको
उताको केबुल टावर भयो।
पोखरा अल देख्ने रहेछ नि त यहाँदेखि त। तर अलिकति अझै तुवालो लागेको जस्तो देखि भएर मात्रै।
लाली गुराँस यो तल तल यी जङ्गल
यो जङ्गल लाली गुराँस, लाली गुराँस।
रातो फुलेको त्यहाँ अलिअलि मान्छेहरूले झ्याप्पै टिपिसक्यो नि।
अलिक अगाडि उता घुम्नु
पोखरा है साथीहरू,
पोखराको भ्यू टावरबाट यो पोखरा
फेवाताल।
हेर्नु
ल
तलबाट सिस्टरले खिचिदिए हुन्छ।
हामी चाहिँ भ्यू पोइन्टमा। ए
अन्त त्यही भएर त भनेको यहाँ बसेर सेल्फी हानौँ न भनेको।
हानेर हेर्ने राम्रो।
हामी चाहिँ अब फर्किसकेका छौँ होइन।
छिरेको चाहिँ गर्दैन।
अर्को पनि आयो है।
फर्किँदैछौँ।
हामी चाहिँ साराङ्कोट घुमेर पनि
सराङकोटको केबल कार
तल झर्ने बेला चाहिँ।
फर्किसकेका छौँ। है होइ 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 होइ।
आउँदैन होला।
आओस् न,
होस्।
गोमक्क परेर
नानी,
ल ल, दामी
पनि हो।
नानी, उता क्यामेरातिर हेर नानी,
छ यो। होस्।
के डर लाग्छ यसमा त फेरि
क्यामेरा।
ए
तल झर्ने त।
ए यसले बाइक। ल म फोन गर्छु, बाइक चढेपछि फोन गर्छु। ल ल सेसे भयो।